मेरो बुढी पनि बुहारी भएर काम गर्न थालिहाल्यो है यहाँ।
यो हजुर हजुर।
ल खै अब चाहिँ खानासाना खाएर कोपासँग गफ गर्दै बसेको। तपाईँहरूले यो बस्ने ठाउँ यसो अलिक अव्यवस्थित देखे तापनि। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म आफ्नो जन्मस्थल गाउँमा आएको छु सन्दर्भ भोटको लागि र हामी सपरिवार आएका छौँ। र अहिले चाहिँ भने म मेरो दिदीको घरमा बसिरहेको छु। ब्याकग्राउन्डमा चाहिँ मेरो दिदीको घर। अनि अब हामी यहाँ बिहानै उठ्यौँ, हिजो आएको चाहिँ हामीले भिडियो बनाएनौँ। बिहानै उठ्यौँ, भोटहरू पनि लगाएर टक्क आफ्नो जिम्मेवारी पुरा गरेर आएका छौँ। अब कुनलाई हान्यौँ भनेर त्यो चाहिँ हामी खुलाउँदैनौँ, पछि थाहा भइहाल्छ तपाईँहरूलाई। अहिले चाहिँ एकदम चुपचाप बस्ने दिन हो नि त, त्यही भएर हो। अनि अब आफ्नो आफन्तहरू हुनुहुन्छ यताउति, त्यता पनि भेटघाट गर्नेछौँ। अनि मेरो श्रीमतीको आफ्नो आफन्त पनि हुनुहुन्छ, त्यहाँ पनि एकछिन जानेछौँ। एकदमै रमाइलो लागिरहेछ। अनि यो फागुन महिनामा चाहिँ यहाँ त्यति साह्रो गर्मी पनि नहुँदो रहेछ, साह्रै रमाइलो लागिरहेछ आफ्नो गाउँ आउनु पाउँदा, हेर्नु पाउँदाखेरि होइन, बुढापाकाहरूसँग गफ गर्नु पाउँदा, यहाँ हाम्रो दिदी भेना सबै भान्जा भान्जीसँग भेट्नु पाउँदा एकदम रमाइलो लागिरहेछ। अनि दिदीको गार्डनमा फुलहरू पनि रहेछ क्या, दामी दामी फुलहरू फुलेको रहेछ, एकदम रमाइलो इन्भाइरोमेन्ट, एकदम दामी खालको रहेछ। अब अहिले चाहिँ भने हामी मूल घरतिर जाँदैछौँ, मेरो काकाको घरमा, कान्छा काकाको घरमा त्यहाँ जान्छौँ। त्यहाँनिर खाना खानुको लागि निमन्त्रणा हिजै गर्नुभएको थियो, हिजो रात परेर जानु पाइएन, दिदीकोमै खाइयो। अब आज चाहिँ भने हामी त्यता जाँदैछौँ। जति हुनसक्छ तपाईँहरूलाई मेरो गाउँ देखाउने कोसिस गर्नेछु, हेरेर इन्जोय गर्नु होला है त। ल हाम्रो नानालाई पनि स्वागत छ। ल
पूर्णबहादुर राई, सन्तोष राईको बाउ।
हराएको सूचना।
हराएको सूचना खोजिदिनु होला, अनुरोध छ।
मेरो बुढीले कटहर लटरम्म फलेको देखेर छक्कै पर।
कति धेरै हेर्नु न फलेको।
दह्रो फलेको रहेछ। अहिले हामी कहाँ छौँ?
जलथल।
जलथल अरे। यो घर चाहिँ मेरो श्रीमतीको आफ्नो आफन्तको घर हो है। यो चाहिँ एकदम पुरानो घर अनि त्यो समयको एकदम खतरनाक घर हो है साथीहरू है। पुरानै भए पनि अहिलेसम्म केही पनि ढलेको लडेको छैन। त्यो समयमा यस्तो घर बनाउनु निकै कठिन थियो।
होइन, माइजू।
ल हाम्रो काकाको कान्छाको घरमा आएको छौँ अहिले चाहिँ खाना खानको लागि निमन्त्रणा गर्नु भएर पाहुना खानु पो आएको छौँ है हामी त सपरिवार। वर्षौँ वर्षौँ पछाडि आइयो यो ठाउँमा है। यो चाहिँ मेरो बाउ बाजे जन्मेको घर गाउँ, म पनि यहीँ हुर्केको ठाउँ हो है।
बाबा, पापा,
हजुर।
मम्मी, मम्मी,
हजुर।
ल अब हामी चाहिँ अहिले गाउँघरमा आएका छौँ। यो चाहिँ मेरो अब जन्म ठाउँ पनि हो। पहिला चाहिँ यो ठाउँलाई बाहुन ढोका भनेर चिन्थ्यो,
बन्दगी, बन्दगी हो, बन्दगी, बन्दगी हो, बन्दगी।
अनि जलथल 9 थियो यो ठाउँको नाम चाहिँ, जलथल 9 वडा थियो।
हाम्रो आमा
अहिले अब यसलाई चाहिँ गाभेर हल्दीबारी 5 बनाएको छ होइन।
कुखुरा सानो सानो।
पहिला अब पुरानो पुरानो भिडियो हेर्नेलाई त थाहा भइहाल्छ, तर कसैलाई थाहा नभएकोलाई चाहिँ जानकार हुनसक्छ।
कुखुरा सानो छ, कुखुरा ठुलो भएपछि लिन आउनुहोस्।
अघि भोट सोट भइसकेको?
भयो अरे नि, अघि आएको यिनीहरू त अहिले। अघि आएको, अनि नपरेकोमा गयो। न्याउ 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 न्याउ।
यो मेरो ग्यालको
ल मेरो बुढी पनि बुहारी
यो
पानी छैन।
भएर काम गर्न थालिहाल्यो है यहाँ।
हजुर हजुर।
यतिको दिनै पर्छ बुहारी भएपछि होइन।
परिहाल्यो नि, छोरी मान्छे हो, बुहारी भन्दा पनि छोरी मान्छे जहाँ गए पनि गर्नै पर्यो नि।
बुहारी होइन, छोरी मान्छे।
ऊ त्यहाँ पर हाम्रो नाना चाहिँ
अन्त अनि
छोरी मान्छेको त यो त जागिर हौ, कहीँ जाँदा पनि छोड्दैन
हो त, अनि
खाना रेडी गर्नु हुँदैछ।
जागिर।
जागिर
सुरु गरिहाल्नु पर्यो काम।
सेलरी चाहिँ पाइँदैन नि फेरि यस्तोमा, सेलरी चाहिँ पाइँदैन,
बिना सेलरी।
पहिलोचोटि
तर यो जागिर हो।
कान्छाका घरमा पहिलोचोटि मैले खाना खाएको है। जन्मेर यत्रो भएँ, 34 वर्षको भएँ म। 34 वर्षमा पहिलोचोटि म कान्छाका घरमा खाना खाँदैछु।
ल बस्नु छोरो यता।
रमाइलो फिल लागिरहेछ कि दुःख मन लागिरहेछ त?
खै
मलाई एकदम खुसी लागिरहेछ,
तपाईँ आफै खाने बाबु?
दुःख मन लागेको छैन?
एकदम खुसी लागिरहेछ।
खुवाइदिन्छु ल म खुवाइदिन्छु ल, अकाउँदैन नि त।
हिजो चाहिँ नानाकोमा खाइयो,
अनि यो खोल्नु गर्मी
आज चाहिँ अब
हातैले खाने हो, हातैले।
चम्चीले खाँदैन हौ।
म जन्मेर होइन 34 वर्षको भएँ काकी। सुन्नुभयो काकी?
धेरै हो।
सुन्नुभयो काकी मेरो कुरा? म जन्मेर 34 वर्षको भएँ होइन, फर्स्ट टाइम मैले काकाको घरमा खाँदैछु, कान्छा काकाको।
अब आमा छ आइरहेछ भन्नु न।
अँ कहाँ खानु मैले? काका हुँदा म नहुने, म हुँदा काका नहुने। 34 वर्षमा यो ऐतिहासिक खाना खाँदैछु मैले।
म यता बाबुको छेउमै बस्छु।
पुरा भलमको बनाएर हालिदिन्छ तपाईँले। खत्तम पारिसक्यो होला,
हेर्नु भएको छैन काकीले? सब्सक्राइब गर्नुलाई हाल्नुपर्छ च्यानल।
खत्तम पारिसक्यो होला।
ल हाम्रो काकीले यस्तो संस्कार गर्नुभयो आफ्नो छोराहरूलाई। मलाई
त्यो यता ल्याउँछु काकी, म आफै ल्याउँछु नि। यहाँ बाबुको छेउमा बस्छु नि।
काका काकीलाई गर्नुपर्ने थियो, अब हामीले गऱ्यौँ।
यो के हो? चिसो हो?
ल है, धन्यवाद काकी धेरै धेरै।
चिसो। चिसो खाने कि नखाने? अनि बढी
चिसो त नखान अहिले,
नखाउनु नखान्न,
खाने।
नखाने?
खाइयो भने भरे खाइहाल्छ कि।
एलन्चा खाने अरे।
अहिले अनुसारले चाहिँ खान्छ कि कतै होइन।
पानी खान नानी, म दिन्छु।
ल बुढी लु खाऊ है।
पानी उत्ताप्पा छ नि, त्यो मात्रै
मैले जलथल ल्याएर पहिलोचोटि मेरो बुढीको पनि घरमा
एहो हजुर, यो मिठो छ दाल, कस्तो मिठो छ यो, हेर्नु न।
आफ्नै अब काका हो होइन, आफ्नै बाउको चाहिँ होइन, आफ्नै काका चाहिँ काकाको घरमा चाहिँ खाइयो।
कोपला दिनु न।
चाखी त हेर्नु पहिला, भिडियो लगाइदिनुपर्छ होला सानेलाई।
ल चाखी हेर,
म खुवाइदिन्छु मेरो बेबीलाई यसो खै।
ल खाउँ है साथीहरू। ल
आफै खाने? अनि आफै खाने मान्छे त खतरा हो नि फेरि।
तर त्यो सब्जी पो धोइ पो दिनुपर्छ होला, लाउनु भएछ नि।
पिरो छ ला हो।
पखालिदिउँ त खै, म पखालिदिन्छु।
एलेक्सलाई चाहिँ बहुत गाह्रो, साह्रो पिरो छैन होला।
अँ हौ,
ल खानु नानी।
लु खाऊ, लु सुरु गर्नु न अब।
पापाको गाउँ पो है यो त, पापाको घर।
भिडियो हेर्ने अरे बाबुले। कहाँ छ मोबाइल?
ओके
पख त, साथी गर न, म भिडियो लिएर आउँछु। फर्स्ट बाइट बाबुको
ल फर्स्ट बाइट।
खाए ल भन्नु न बापालाई, फोनमा हेरेर खाए ल फर्स्ट बाइट भन्नु।
ल हामी चाहिँ सुरु गरौँ अब। नाना चाहिँ भोकै हुनुहुन्छ,
चिसो होइन हौ, चिसो
ल्याइदिनु हुने अरे त काकीले। बस्नु
नखाने काकी, म नखाने।
साडी राख्नु न अहिले, खाउँ पख्नु।
थाहा छ मलाई। पाटो थाहा छ मलाई।
कति रिस उठ्दो रहेछ हौ घरिघरि त।
ल
यहाँ राख्नु,
यो
दालको बटुका चाहिँ साह्रै तातो रहेछ है तर।
खै त्यहीँ बस्नु।
चिसो हो यो। ल
ल
ल
तपाईँ त्यहाँ बस्ने?
पानी बोतल होइन, बस, म त उपरै बस।
काकीले के ल्याउनु भयो?
मलाई खाना ल्याइदिनु भएको रे हौ।
ए
ल
यहाँ दाउरा काट्दा यहाँ न हड्डी ठोकेको छ कि दुखेर
काका चाहिँ कतिखेर आउनुहुने हो काकी?
बेलुका।
राइट।
म त भात पनि खान्छु बाबा,
कस्तो छ नानी खाना? दामी छ।
यसो चम्ची चलाएर हाल नि दाल चाहिँ।
चिसो खान्छु, चिसो र तरकारी,
बाबु कस्तो छ खाना?
तरकारी खान्छु।
मिठो छ?
अन्त हरायो भने चाहिँ मैले उयो बनाएको नि त, मसा र तिलहरी बनाएको, पाँच चानीले बनाएको।
ए बाबु खाना खानु न, खाना के भेटी हेरेको? खाना खाऊ खाना।
आकृतिहरूले
खाँदिनँ।
परेवा त सोल्टिनी पो त हौ।
ए
राई नि
राई हो।
याकथुम्बा भनेको चाहिँ के हो बोजू?
याकथुम्बा लिम्बू
लिम्बू
ए ल ल
मामपल खाऊ न।
मेरङ गला लायौँ।
त्यसले भिडियो बनाएको बनाएको छ कि तपाईँ पनि आम्गाको याक्थुम्बा भन्देऊ न हौ।
ल
माटो पस्नु पर्दा पनि माटो रे, पुर्नु पर्दा पनि माटो भन्थ्यो।
ल
माटोमा पार्टी मन्दैछ, माटो खाएर।
अब फोटो खिचाएको।
हो र
फोटो खिचिदिएको है बोजूहरूको,
गर्दिनँ, अघि गरेर आएको।
उता सन्तोषलाई पठाइदिन्छु म। ल बोजू ल।
ल ल ल ल, खै कस्तो निस्क्यो हेरौँ।
अनि साह्रै राम्रो निस्केको छ नि हौ।
निस्किँदै र अगाडि त चौरी परी गयौँ ल,
मेम्बे पुरै
पुरा चौरी पऱ्यौँ नि।
पाँच थरको लाउरेनी लिम्बुनी जस्तो देखिराखेको छ।
बोजूलाई माथि गाइदिइहाल्नु न।
अँ
म त जान्दिनँ, अब दिदीले लाउँछ भने।
पाँच थर नै हो त बोजूको पनि।
पाँच थरै त हो त।
पाँच थर कहाँनिर?
मेरो त होइन, उता दिदी।
अँ
अनि
हेलाङमा हाम्रो चाहिँ ताप्लेजुङ
बोजू अनि पुरै लाउरेनी जत्तिकै हुनुभएछ, राम्री न राम्री नराम्री लाउरेनी जत्तिकै।
कसरी हुन्थ्यो हौ। होइन ल ल भएको राम्रो नि
हेट ब्रिटिस लाउरेनी जस्तो भएछ है मेरो बोजू त। ल ल ल
लाउटेरी। ल ल ल ल
सुक्ख छ मेरो बोजूलाई। ल यता अर्को बोजूको त झन् कुरै नगरौँ फेरि, बुढी हुँदैन कहिले, बुढी नै नहुने के।
अर्को बोजू त यो चौरी परेको छ, त्यो चौरी परेको।
कम्ती राम्रो राम्रो निस्केन होला, सुनै सुन्दा
पर्दैन है, रातो पिरोको छ।
चौगडी लाएर होइन।
अँ आम्मामामामा के भन्नु।
अब नौगेडी त लाउनै पर्छ नि जे भए तर पनि।
अनि त्यसका बाजेको अनि 3 लाख रुपियाँ तोला पुगिसक्यो। अनि ल हेर त, हेट
पाहुनाहरू त लाउँछ।
हाम्रो राईलीहरूले पनि त लाउँछ नि यस्तोमा छैन।
अँ हेट ल हड्डी दिनु न
हड्डी दिएन। ल ल
सबै स्प्राइट खाने हालिदियो भने बाबा।
अलिकति हालिदेऊ।
लु यो दाल चाहिँ उयो एउटा चाहिँ चोखो मैले राखेको
हाम्रो नाना चाहिँ यहाँ बसेर खानु हुँदैछ।
बिचरा म भुइँमा पो त।
राम्रो नि अनि त्यस्तो झन् अर्ग्यानिक।
पर्दैन, त्यहीँ हालिदिनु, बोतलमा पानी छ। ल
ल खै अब चाहिँ खानासाना खाएर कोपासँग गफ गर्दै बसेको।
अन्त
तपाईँहरूले यो बस्ने ठाउँ यसो अलिक अव्यवस्थित देखे तापनि यसमा चाहिँ ठुलो कहानी छ। हाम्रो कोमा चाहिँ बित्नु भएको 2 वर्ष लगभग भयो होइन कोपा?
हो, तिन वर्ष लाग्यो अस्ति।
3 वर्ष लाग्यो। उहाँकै सम्झनामा हाम्रो कोपाले
पञ्चमाया राईको सम्झना यहाँ राख्नुभएको रहेछ नि त फोटो पनि।
पञ्चमाया।
यो चाहिँ हाम्रो कोमाको सम्झनामा बनाइदिनु भएको चौतारा हो। यो हाम्रो 90 वर्षको कोपाले आफ्नै हातले बनाएको, आफ्नै हातले उहाँको माया सम्झनाको लागि उहाँले यो बनाइदिनु भएको चौतारा हो।
यो चौतारा उस आफ्नै हातले बनाएको मैले बनाइदिएको।
देख्दाखेरि अलिक अनौठो लागे तापनि यो एकदमै व्यवस्थित यो माया हो,
अब के गर्नु, माया हो।
कोमाको लागि बनाइदिनु भएको। अनि यो देखिरहेको चाहिँ यो चाहिँ हामी ग्याटिस भन्छौँ, तपाईँहरूकोतिर के भन्छ थाहा छैन, यो चाहिँ ग्याटिस भन्छ होइन। अब खाना टन्नै खाइयो यहाँ कोपासँग, कोमाको सम्झनामा बनाइदिनु भएको चौतारामा ढल्किरहेका छौँ। अनि कोपा खाना खानुभयो तपाईँले?
थाहा छैन।
थाहा छैन? कतिखेर खाने अनि?
अब भरे तल यसो चिउरा भुजा सुजा दिएको थियो, यति यति के आलुको रस हो कि के को रससँग यति यति खाएको, उस्ता छ, खाएको छैन।
ए कोपा चाहिँ भर्खर भोट लगाएर आउनुभएको, तल शान्ति शान्ति स्कुलमा जानुभएको थियो।
शान्तिमा।
हाम्रो चाहिँ यतै परेको थियो केन्द्र।
यहाँ केन्द्र यहीँ पऱ्यो भने त यहीँ सजिलो छ।
ल उहाँ चाहिँ मेरो बाउको बाउ हुनुहुन्छ फेरि, मेरो कोपा। टोपी चाहिँ यो छड्के नै लाउने हो,
यतै हो।
स्टाइलै हो यो चाहिँ।
म लगाउँ है, टोपी त अलिक बनाउनु पर्छ नि हौ, नराम्रो हुन्छ।
टोपी चाहिँ बनाउनै पर्यो होइन।
अन्त यसो अलिकति खाइएर यहाँ अड्किन्छ, यो घाँटी अड्केको अड्केको छ। अन्त बलजफ्तै निलौँ भन्यो भने अड्किरहेको जस्तै हुन्छ। अन्त लडेर गएको ठिकै हो, तल पनि रहेन त।
ल यो चाहिँ मेरो मित्र जिग्री यार, कता हिँडिस् हौ?
के छ हौ? आमा हो, यहाँ मान्छे लिन आएको नि।
के को लागि? तँलाई कारवाही गर्ने बेला भयो जस्तो छ। मान्छे बोक्दै हिँड्नु पाउँछ भोटको बेलामा?
किन बुढाबुढीहरू अपाङ्गता पाइयो नि त।
ए अच्छा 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 अच्छा। ल यो मेरो साथी। ल यो चाहिँ हाम्रो काका काकीहरूको यो गाउँको यो अर्ग्यानिक फिल्टर है साथीहरू। यो चाहिँ एकदम अर्ग्यानिक, पानी पनि चिसो हुन्छ अनि सफा पनि एकदम दामी हुन्छ कि। माथि चाहिँ बालुवा, त्यस पछाडि गिट्टी, तल टक्क फिल्टर भएर झर्ने, चिसो हुन्छ यसमा चाहिँ पानी पनि।
छिटो नाच्नु त नि, पापाले भिडियो बनाउने अरे।
ल ल ल ल ल आफ्नै आफ्नै तालमा छन् है, आफ्नै आफ्नै तालमा, आफ्नै आफ्नै तालमा चाहिँ,
अनि आमाले
फेरि तल भने मात्रै नाच्ने अरे।
आफ्नै आफ्नै तालमा छन्। यो चाहिँ मेरो कान्छी फुपूको छोरा, नाम के हो भन् त भाइ?
आयुष राई।
आयुष के?
ए राई भन्न, ए राई भन्न।
यो यो चाहिँ मेरो फुपूको छोरा हो यो चाहिँ कान्छी फुपूको छोरा।
होइन हौ, सन्तोषलाई भने के राई भनेर सोध्नु राई त राई के राई भन्नु न।
ल के
कुलुङ
गोडीमा ढुङ्गा।
शिला आइज न यता चिसो खानु
हेरेर आउनुभयो भन्नु त? के हेर्नुभयो भन्नु त?
आइज।
चिसो खानु आउनु को
फुपू भन्नु, फुपू।
बाबु के हो त्यो?
फुपू होइन हौ, दिदी हो।
ढुङ्गा फोटो खिच्नु हुँदैछ।
फुपू त हो त साउती दिदी पो भन्छ।
के ढुङ्गा खेलाउनु भयो? ल
अस्ति यो मात्रै खिचेको
ल, यो चाहिँ मेरो साइला काकाको छोरी। अलि यता आइज, त काली देखियो।
शिला देवी राई
भिडियो गर्नुभएको
यो चाहिँ मेरो साइला काकाको छोरी। यो छोरी खालमा यही नै हुने रहेछ अलिक ह्याप्पी चाहिँ।
डङ्ग्रपे ठुलो खाले फुपू पनि औलै छ, चुली फुपू पनि सबैभन्दा
ठुलो खाले हामीतिर गएर हौ।
के भन्न चाहन्छस् त तेरो वेल विसर्सको लागि?
होचो चाहिँ मै हो।
अब यहाँ भिडियो हेरेर भन्छ तँलाई,
म यति नै भन्न चाहन्छु, केही पनि बोल्दिनँ भन्न।
यो बहिनी त राम्री रहेछ मिलाइदेऊ भनौँ भने के भन्नु? जय
ल त्यो चाहिँ त्यो दुईचोटि आउने बनाइदिए कालोमा लाएर खतरा पो आयो
भन् त, के भन्,
बोली आउँदैन भन्न।
छिटो भन् न, के को नाटक गरिबस्छस् त? के भन्थ्यो म?
आइयो मारो हाँसु।
ज्वाइँहरूले सोध्छ को हो यो बहिनी भनेर, के भन्नु भन्?
यसलाई साँच्दैछ।
लाठी लाठी भइजानु भयो फुपूहरू
भन्न। सिङ्गल छ कि मिङ्गल छ भनिदिनु भन् त।
सबै झुलेला।
लाटी पो भइजान्छ त। पगे तेरो यो भिडियो म कस्तो बनाइदिन्छु।
अनुहार नदेखा, खुट्टा मात्रै देखा अरे। कस्तो हो यो त नि।
ल हाम्रो फुपू कान्छी आउनुभयो। ए फुपू कान्छी, ल
अनि यहाँ मेरो बेज्जत अनुहार।
ल माइतमा आउनुभयो।
नमस्ते नमस्ते,
ल है ल है ल है ल है ल
जय माटो अरे, जय माटो जय माटो।
ल
हो त्यस्तो बनाएर हालिदिन्छ।
नमस्ते फेरि मैले
नानी कोमाला नमस्ते भन्नु, कोमालाई।
खोइ नानी गोपाललाई नमस्ते।
कोमा
खोइ आऊ नयाँ नमस्ते अरे। खोइ नयाँ मान्छेले त गर्दैन त हौ हबुले बाजेले।
जय माटो अघि गरिसक्यो उसले, गर्यो गरिदिउ, फेरि फेरि गरिदिनु अरे, फेरि गरिदिनु अरे,
ज्यानले
खोलामा नि यस्तो देख्यो हालिसक्यो त।
के गरिदिनु है
ल
यो हामी त जय माटो।
ए नमस्ते फुपू।
नमस्ते भुटिया अरे।
ल ल
यो यता बस्नुहोस्।
पारिवारिक भेटघाट भयो है साथीहरू।
लु है, हाम्रो पारिवारिक भेटघाट चाहिँ यस्तो छ गाइजहरू, हेरिदिनु होला अरे।
ल
बालाको खालहरू अरे क्या, बालाको खाल, ल ल ल ल ल ल अरे।
यस यो धेरै बोल्छ, यसलाई चाहिँ भित्तामा उभाएर कसो।
यो हटाइदिउँ न, देखेन होला त्यहाँ भिडियोमा।
हामी बालाको खालहरू चाहिँ यस्तो छौँ अरे।
यसले हामी चाहिँ यस्तो, हामी उस्तो भन्छ कि यसले।
बस्नु।
कसैले पनि देखाइदिउँ कि मेरो अरे क्या, खतरा खतरा
देखा देखा।
10 रुपियाँको टाको ले अरे।
के साह्रो कमेडी।
ए 20 रुपियाँको टाको। अनि यस्तो पनि चल्छ है हाम्रो चाहिँ गाइजहरू बालाको खालमा। यो भएन भने चाहिँ के हुँदैन है फेरि अरे।
कोसेलीहरू हो।
फेरि लुकाउँदैछ।
अनि लुकाउँदै पनि छु है फेरि अरे क्या। अनि अर्को एउटा देखाइदिन्छु ल भ्लगमा, जेठाको भ्लगमा। जेठा अनि यो फ्रुटी है जेठालाई चाहिँ बाहुन बाजेलाई अरे क्या। ल गाइजहरू अरे सकियो हाम्रो अरे क्या। खोइ शिला बोल्दैन त अलिक तल सबैभन्दा
अघि लाठी भइसक्छ त्यहाँ भिडियोमा।
सबैभन्दा कान्छीले चाहिँ कस्तो नबोले पनि हामीलाई मात्रै बोल्नु लाउँछ।
अनि कोसेली भाउजूलाई राखेर दिँदै गएर खिचेको
ए ए अनि खोइ भाभी त यहाँ आउनु लु, यहाँ आउनु। मैले त देखाएँ मात्रै बाठी भयो।
ल
लु यता आउनु। ए भएन, यो 20 रुपियाँ, यो 20 रुपियाँ पैसा चाहिँ मलाई रिटर्न दिनु नि।
पैसाहरू सबै ढोक्दैछ यो झोला पैसा पैसा।
ल ल आम्मामा ल ल ल ल ल ल ल ल ल आम्मामा
ए नमस्ते, त्यहाँ सेवारो चल्दैन नमस्कार।
20 रुपियाँ।
त्यहाँभित्र 20 रुपियाँ छ, 10को यसले अघि देखिसकेको छ।
ल ल
यो अनि दादा दिदीहरूलाई हामीले त्यसरी यो दिने अरे ल।
लगे सफा धोएर आउनु
ल ल
अनि उयो भाउजू यो नाति र नातिनीलाई नि
नानी भाइलाई हात धुनु पऱ्यो। यो बाबुलाई हात धुनु लानु पऱ्यो बाबा।
ढोकभेट भइसकिसक्यो, तपाईँ कहाँ जानुभएको?
हात धुनु लगिदिनु बाबु, हात पुरा फोर्छ हौ बाबुको।
आमा त भर्खरै
ऊ नानी जाँदैछ त।
भर्खरै पानी भएछ नानीलाई
सफा धुँदो ल नानी।
अनि ढोकभेट भयो त काका, कहाँ जानुभएको चाहिँ तपाईँ चाहिँ?
मोटरले कहाँ बस्दैछ
अघि नै
अनि के
अँ
ल राम्रो ढोकभेट भइसक्यो ल
हुन्छ बस हामी आउँदा पनि त्यही हो, तन न जो आयो पनि यो चाहिँ तन न, यही नजिक छ त्यही तन न हुने हो नि।
सजिलो पनि हुन्छ नि त साथै।
कोसेली राखिवरी अघि दिइसक्यो।
गरुवाको फुपू आयो भने नि तन न न त्यसलाई नै हो।
त्यो अब पहिला बुढा आमा हुँदैन, पहाडको कोही पाहुना भने मलाई सघाउन आइज न भनी आउने, अन्त मै आउनु पर्यो त्यो पनि।
हेर न म हतारले केही ल्याउनु पाइनँ नि, टमाटरहरू बेसारहरू यो थियो घरमा पिसेकोहरू।
लु
यिनीहरूले अगाडि फोन गरेन नि त मलाई, अनि अब खाना नि केही गरेको थिइनँ, अनि यिनीहरू
मलाई कान्छीले गर्ने भनेको
मैले गर्दै त थिएँ नि होइन, मैले
आएर कहाँ रहेछ र नि
भोलि पर्सि आउँछु।
गर्दै थिएँ, नलागेको नउठाएको के।
आइकन हो पछि अब घर बनाइसकेर म त मेरो घर बिचको छ र मलाई बोलाउनु मलाई
मैले भनेको त घर बनाइसकेर मात्रै बोलाउँछ अरे हौ भन्छु।
केही हुँदैन, मान्छेको मन हेर्ने हो कहाँ गर्ने हो त अनि।
हो नि, मन त मन हो कि र पनि त अब अलिक अप्ठ्यारो हुन्छ नि त, अर लाग्छ नि त। उयो त गएर बसेन, उभिएको उभिएकै गरिरहेको थियो।
हाम्रो झन् छैन।
के भन्नुहुन्छ?
छैन।
बिमारी हातमा।
काकालाई।
दराजभित्र छ कि पासपोर्ट मागेको? लु दाजुलाई यो खै आइज न। सेवा नगर्नु त हाम्रो दाजु जाडा खाँदैन बाहुन भनेर चाहिँ ल्याइदिएको।
कसले ल्याइदिनु भयो नानीलाई?
हाम्रो त अस्ति बनाउनु भएको नि।
सानी कोमाले।
कसले अरे?
सानी कोमाले।
सानी कोमाले। बाबु कसले ल्याइदिनु भयो?
हिजो चाहिँ कस्तो
दिमाले भन्नु न, दिमाले सानो कोमाले भन्नु न।
सिकाइदिनु त।
हर हर भइरहेको थियो, यसो छामेको चिसो रहेछ र 2 गिलास 3 गिलास पो खाएको।
लाखा लाखा। ल
तिमीहरू गएपछि खाएँ हिजो।
आयो।
तलौमा किनेको मङ्गलबार त्यहाँ त
यसो छामेको अनि चिसो खानु लाग्यो।
ला, त्यो पनि खाने?
रोकेर किन्दै गर्दा के हुँदैन।
के चाहिँ बच्चाको छ
फुटी
ल ल
हुँदैन।
मिठाई ठ्याक्कै एक महिना जेठो कान्छी हेर्दा तेरो छोरी र यो नानी ठ्याक्कै असार 23 र जेठ 23 को।
नाति त अनि नाति त नाति नै हो। त्यहाँदेखि त अनि यिनीहरूले त मलाई बोलाउनु अनि आफू जुमारी यत्रो भुँडीसँग छु अनि जानु त एक मैले खोजिरहेको थिएँ क्या।
होली होली।
अनि मेरो रहेछ भनेर फुवाले ए त त्यसो भरे बाटोमा भरे के आज भोलिको डेट छ होस् म ल भोलि पर्सि जा भन्नु। अब यो पनि यत्रो छ भुँडीमा, अनि कहाँदेखि जानु?
ठ्याक्कै एक महिना जेठो कान्छो छ।
ला अब कान्छी तैँले पनि दिनु पाइस् यो सालदेखि।
हो त, अनि त्यो सही पनि त हो।
ला यो पनि बुढी भएछ।
फुपूले त हाल्नु भएको।
ल, यी नानी बाबुहरू पनि पाहुना खान आउनुभएको अरे। पाहुना खान आउनुभएको हो?
खाउँला होइन अब चिसो खाउँ।
कम्ता
अघि त आँखा त्यो अलिकति खाइदिएको थिएँ नि त, त्यही भएर।
नाम के हो तपाईँको भन्नु त?
भुँडी नै ठुलो
त हो अलिकति।
तपाईँहरूको नाम भन्नु त,
नखाने भनेको यो मैयाले कसैले खाउँदैन भने फेरि झिकी ल्याउँछ कान्छी।
छिटो भन्नु न।
अहिले त कति खान्छु कि म।
ऊ बाबु चाहिँ सुमन दाईको छोरा होइन?
अघि किनेर ल्याएर दिएको फेरि
चिन्नु भएन त्यो बेसारहरूले होइन लाउँथ्यो दिमाग भत्ता।
गएको छैन है।
के खानुभयो?
अम्बाको रुखमा चढी होला, अम्बाको रुखमा चढी
के को लागेको हो?
चप्पते।
ए अँ यिनीहरू अम्बक खाँदै थियो।
कुचर हेर न त्यहाँ काटिदिएर फ्याटै
खेदापे कान्छीले काटिदिएको।
आइसलाई बाहुनहरू गएपछि भोक लाग्दैन, तिर्खा लाग्दैन।
अब स्कुल सिस्कुल पनि छुट्टी सबै।
साथी हो बाबुको?
बहिनी भन्नु न,
होइन क्या,
बहिनी हो।
अब टप्पे हेर कति रमाइलो हुँदो रहेछ टप्पे।
होइन।
साथी हो?
हावा ऊ भइसक्यो नि।
हजुर। ल कोमा नातिनी
आम्मामा कुमारा तिमी त कुमारा तिमी।
उस्ता उस्तै भइसकेको छ त, उत्रा उत्रै नि। हो,
मलाई अब आगो चाहिँ जित्ने रहेछ कि।
आगो जित्ने रहेछ।
अब 2 वर्ष पछाडि हेर्नु न
ल
2 वर्ष होइन, आगो नै जित्छ आफूले। अहिले यत्रो भइसकेको छ।
जित्ने रहेछ यिनीहरूले।
ऊ नानी चाहिँ ए देखेको छोरी
मसाउने मन लाग्दैन हेर यो जतन गरेको।
अँ
मिङमा
अँ
मिङमा मिङमा
मिङमा
कुट्टे कहाँबाट आएको थियो?
कहिल्यै देखेको छैन नि त।
हिजो आउँदाखेरि फुपाजुलाई चिनेन अरे, अनि नबोलेको अरे। पर हामी
अँ अँ
आउनु बित्तिकै चाहिँ बोलेन कि अनि एकछिनबाट मात्रै बोल्यो।
फुपूलाई चाहिँ चिन्यो अरे।
अँ।
किन नबोलेको भनेको?
मसँग बोलेको छैन, मलाई नचिनेर क्या।
अँ
ल
फुपाजुलाई चिनेको थिइनँ नबोलेको भन्नु अरे।
यो खाने
अब चाहिँ हामी छुट्ने लाग्यौँ र छुट्ने क्रममा हाम्रो नाना चाहिँ रुनु हुँदैछ।
तर खाँदैन ऊ।
अनि तिमी खान्छौ रे?
खान्छ होला हौ त्यो त। मिठाई चाहिँ हिजो
हाम्रो नाना रुको रुकै हुनुहुन्छ। म पछि आउँछु, म पछि आउँछु अब है।
के भयो नाम?
नाना रुको रुकै हुनुहुन्छ छुट्ने बेलामा, रुको रुकै हुनुहुन्छ है। उता भेना पनि बिचरा सुर्ता मानिराख्नु भएको छ। पछि आउँछु म भेना।
फुपू चाहिँ पुरा खुसियालीमा बिस्कुट खाँदैछ भन्नु।
फुपू चाहिँ बिस्कुट खोल्नु हुँदैछ।
फुपूलाई
हामीले ल्याइदिएको के अरे भाइरल बिस्कुट खाँदैछ फुपू चाहिँ भन्नु।
भाइरल बिस्कुट दिएको आम्मामा भटमास जत्तिकै पड्किरहेछ।
हेरेको हेरेको
जाउँ जाउँ अब
ल ल अब लाग्यो है लु।
ल ल राम्ररी जानु, शुभयात्रा।
ल यो नानी चाहिँ मेरो, यता हेर नानी।
कुरा गर्दै
ल ल अनि अब कहिले कहिले अब आऊ न भरेतिर।
ल यो नानी चाहिँ मेरो साथीको भाइको छोरी, मेरो पनि साथी नै हो हुन त।
छोरी हो हेरेको राम्रो
उता उसको मम्मी पनि देखाइदिनु, उता उसको भाइ
भलाङमा पनि आइरहेको हुन्छ है भरे खत्तम छ।
ल ल लागौँ अब।
उसको मम्मी चाहिँ भाग्दैछ पर भनेर।
ल लाग्यो है भेना। ल फुपू लाग्यो।
ल ल बाई बाई सबैजना,